ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 27 नम्बरको सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा यहाँ प्राज्ञ, प्रज्ञा अर्थात् प्राज्ञ सात प्रकारको भनेर जो बताउनु भएको छ, त्यो सात प्रकारको प्रज्ञाले मन बन्छ, बनाउँछ भनेर जुन यहाँ यसरी चाहिँ हामीले यसलाई बुझ्ने, यसलाई खोज्ने, यसको अनुसन्धान गर्ने प्रयत्न र प्रयासको क्रममा हामी शब्द, गन्ध प्रज्ञा, रस प्रज्ञा, रूप प्राज्ञ अनि स्पर्श प्राज्ञ र शब्द, अहिले पाँचौँ प्राज्ञको यसैको सेरोफेरोमा हामी छौँ अहिले। त्यसमा हामीहरूले चाहिँ शब्द भन्ने बित्तिकै यहाँ ध्वनि, ध्वनि अर्थात् मन्त्र, जुन ध्वनिलाई हामीहरूले ठिकसँग, जस्तो चाहिँ हामीहरूले आवाज त चाहिँ ब्रह्माण्डमा कति छ कति छ कति छ कति छ आवाजहरू चाहिँ, तर त्यो आवाजलाई चाहिँ जब हामीहरूले जसरी बाँसुरीमा चाहिँ त्यहाँ सातवटा प्वाल हुन्छ अनि त्यो मुखबाट निकाल्ने जो हावा हो, हाम्रो श्वास हो, त्यो श्वासलाई चाहिँ त्यो बाँसुरीमा एउटा व्यवस्थित तरिकाले एउटा अठोट, म यस्तो बनाउँछु भन्ने अठोटको साथमा त्यो श्वासलाई जब त्यो बाँसुरीमा चाहिँ पठाइन्छ, अब त्यो बाँसुरीको त्यो सातवटा प्वालले त्यहाँ सारे ग म प ध नि सा त्यो सातवटा स्वर, सातवटा सङ्गीत बनाउँछ र मिठो मिठो भजन गीतहरू हामी अहिले सुन्छौँ र सुनिरहेको छौँ हामीले। ठिक त्यसरी नै चाहिँ अहिले हामीहरूको जुन मुखबाट श्वास बाहिर निस्किन्छ, जुन हामीले मुखबाट श्वासलाई बाहिर निकाल्नुको मतलब र अर्थ हो, त्यो हामीहरूको चाहिँ अधिकांश त्यो श्वास चाहिँ हामीले बहुमूल्य रत्नहरूलाई, सम्पदाहरूलाई चाहिँ बालुवामा पानी खनाए जस्तै चाहिँ हामीले पोखेको छौँ, पोखेको पोखै पोखेको पोखै भन्छौँ हामीले चाहिँ। त यहाँ हाम्रा ऋषि महर्षिहरू, हाम्रा उच्च कोटिको महावैज्ञानिक महामहर्षिहरू यस्तो विज्ञान बताउनुहुन्छ कि जुन हामीहरूले त्यो मुखबाट निस्किएको त्यो ऊर्जालाई, शब्दरूपी ऊर्जालाई, ध्वनिरूपी त्यो शक्तिलाई जो हामीले खर्च गरेको गरे गरेको गरे अनावश्यक त्यसलाई फालेको फाले जुन गर्छौँ, त्यसलाई चाहिँ नि शिव भन्नुहुन्छ। संयमित गरेर, नियोजित गरेर, व्यवस्थित गरेर त्यसलाई चाहिँ नि यस्तो ध्वनि बनाउन मिल्छ जुन ध्वनि चाहिँ नि मन्त्र भन्छ, मन्त्र भन्छ। जस्तो एउटा ध्वनिलाई मन्त्र बनाउनुको लागि चाहिँ नि त्यहाँ तीन चरण, त्यहाँ अ, उ र म, यो तीन प्रकारको ध्वनि जब चाहिँ त्यो ध्वनिमा हामी जोड्छौँ, त्यही ध्वनि जुन हामीले खर्च गरिरहेको छौँ, जुन हामीले अनावश्यक चाहिँ हामीले त्यसलाई दुरुपयोग गरिरहेको छौँ, त्यो ध्वनि चाहिँ मन्त्र बन्छ। अझ अर्को एउटा सजिलो उपाय बुझ्नको लागि, जस्तो हाम्रो चाहिँ 72,000 नाडीमा तीनवटा नाडी महत्त्वपूर्ण मानिएको छ, इडा, पिङ्गला र सुषुम्ना, चन्द्र, सूर्य र अग्नि भनेर भनिन्छ। हामीले चन्द्रबाट चाहिँ, चन्द्र नाडीबाट चाहिँ श्वास चाहिँ निकाल्यौँ भनेदेखि त्यसले शीतलता, अनि सूर्य नाडीबाट श्वास निकाल्यौँ भनेदेखि चाहिँ त्यसले अग्नि, अनि बिचबाट सुषुम्नाबाट श्वास निकाल्यो भने त्यो त अमरत्व चाहिँ त्यस्तो चाहिँ श्वास बन्छ त्यो चाहिँ।
र त्यो तीनवटै चाहिँ इडालाई इडा, पिङ्गला र सुषुम्ना, जस्तो आज्ञा चक्रमा हामीले त्यहाँ त्रिवेणी भनिन्छ। हुन त प्रत्येक चक्रमा त्यो त्रिवेणी हुन्छ नै। मूलाधार एउटा त्रिवेणी हो, त्यहाँ इडा, पिङ्गला र सुषुम्ना जहाँ एक ठाउँमा जोडिन्छ त्यो एउटा शक्ति केन्द्र भन्छ, त्यसलाई मूलाधार चक्र भनिन्छ। अनि अर्को स्वाधिष्ठानमा गएर फेरि त्यहाँ पनि चाहिँ जब त्यो तिनवटा, जसलाई गङ्गा, यमुना र सरस्वती भनिन्छ, इडा, पिङ्गला र सुषुम्नालाई त्यहाँ जब जोडिन्छ त्यहाँ पनि एउटा शक्ति केन्द्र बन्छ। यसरी नै हाम्रो सातवटा शक्ति केन्द्र चाहिँ शरीरमा बनेको छ र बनाइएको छ। र हामीले त्यो ध्वनिलाई गङ्गा, यमुना र सरस्वती बनाएर हामी मूलाधार केन्द्रबिन्दुमा होस् या आज्ञा केन्द्रबिन्दुमा होस्, आज्ञा केन्द्रबिन्दु चाहिँ निकै विशेष मानिन्छ, त्यति मात्रै कुरा हो। जस्तो पाँचवटा शक्ति केन्द्र बिन्दु चाहिँ यसले स्थूल शरीरको लागि चाहिँ हामीले उपयोग गर्नुपर्ने हुन्छ भने माथिको चाहिँ आज्ञा चक्र चाहिँ त्यो हाम्रो मन र मस्तिष्कको लागि चाहिँ त्यो शक्ति केन्द्र हुने भएको हुनाले त्यो असाध्यै शक्तिशाली मानिएको थियो। तर एउटै हो, सातवटा केन्द्रको जुन चाहिँ तीनवटा शक्ति जहाँ मिलन हुन्छ एउटै केन्द्रबिन्दुमा। जस्तो हाम्रो आज्ञा चक्रमा बायाँबाट देब्रे नाकबाट गएको जुन श्वास हो, ध्वनि हो, त्यो चन्द्र ध्वनि भनेर भनिन्छ, यसलाई गङ्गा भनेर भनिन्छ। दायाँ नाकबाट चाहिँ गएको जुन श्वास हो त्यो श्वास चाहिँ यमुना भनेर भनिन्छ, त्यो सूर्य हो। एउटाले तातो, एउटाले चिसो। तातो र चिसोलाई चाहिँ बराबर, एकदम बराबर, त्यो चिसो अलिकति बढी भयो भने नि हुँदैन, तातो अलिकति बढी भयो भने नि हुँदैन। चिसो र तातोलाई एकदम बराबर बनाएर सुषुम्ना जो मध्यबिन्दु छ, त्यो मध्य महाबिन्दु हो, त्यो सिधै ब्रह्माण्डसँग, ब्रह्मसँग उसको सम्बन्ध हुन्छ, ब्रह्माण्डीय शक्तिसँग, ऊर्जासँग उसको सम्बन्ध छ र हुन्छ। यो चिसो र तातो त्यो चाहिँ नि ब्रह्माण्डीय ऊर्जा, यो तीनवटा ऊर्जालाई जब एकै ठाउँमा चाहिँ मिलन गराइन्छ, त्यो चाहिँ महामन्त्र बन्छ, त्यो ध्वनि शक्तिशाली बन्छ। त्यसैलाई मन्त्र भनेर भनिन्छ, यसैलाई महामन्त्र भनेर भनिन्छ। यो मन्त्र नै त्यसरी चाहिँ बनेको त्यो जुन शब्द हो, त्यसरी बनेको जुन चाहिँ अक्षर हो, त्यसरी बनेको जुन चाहिँ नाद हो, त्यो चाहिँ त्यसलाई शब्द ब्रह्म भनेर भनिन्छ। नाद ब्रह्म, शब्द ब्रह्म यसरी सम्बोधन गरेको पाइन्छ वेदमा, उपनिषदमा। ऋषि महर्षिहरूले यसको धेरै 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 गुणगानहरू गाएको पाइन्छ। असाध्यै महत्त्वपूर्ण चाहिँ यो चाहिँ शिवले त यस विषयमा चाहिँ निकै निकै यसको ठुलो उच्च कोटिको विज्ञानको विषयमा जो वर्णन गर्नुभएको छ, त्यसैको नाम योग हो। यो योगको जुन चाहिँ हामीले योग भन्छौँ, योगको सम्पूर्ण विज्ञान नै यही जुन चाहिँ हामीले चन्द्र, सूर्य र चाहिँ त्यो अग्नि अथवा इडा, पिङ्गला र सुषुम्नालाई जोड्ने फर्मुलाहरू हो यो सबै। जति पनि योगमा हामीले चाहिँ आसनहरू गर्छौँ, हामीहरू चाहिँ 84 आसन, 108 आसन, 1008 आसन, प्राणायामहरू कति कति प्राणायामहरू गर्छौँ, ती प्राणायामहरू अहिले अष्टाङ्ग योगमा ऋषि पातञ्जलि भन्नुहुन्छ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो आठवटै अङ्ग जुन योगको चाहिँ अङ्ग हो, यो नै योग हो। यो योगले समग्र योगको निचोड भनेको के त भन्दाखेरिमा त्यो इडा, पिङ्गला र सुषुम्नालाई जब हामीले जोड्ने कला सिक्छौँ, हामीले त्यो कलालाई बुझ्छौँ हामीले, अनि त्यो कलालाई हामीले सुनेर बुझेर जानेर मात्रै हुँदैन, त्यसलाई जब प्रयोग गर्छौँ हामी चाहिँ, जब त्यो प्रयोग गर्छौँ हामीले, अनि अब हामीले अनुभव गर्न सक्छौँ त्यो शब्द जुन 50 प्रकारको शब्द ऋषि पाणिनीले यसैलाई चाहिँ व्याकरण बनाउनु भयो। त्यो यही 50 प्रकारको ध्वनिलाई चाहिँ छोटकरीमा भन्नुपर्दाखेरिमा यहाँ सातवटा, त्यो सातवटामा नि एउटा ध्वनि चाहिँ हामीले सुन्न सक्दैनौँ, भन्न सक्दैनौँ, बोल्न सक्दैनौँ। छवटा ध्वनिलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ। त्यो छवटा त्यो ध्वनिलाई पनि हामीले त्यो तीनवटा नाडीमा, इडा, पिङ्गला र सुषुम्ना नाडीमा चाहिँ एकै ठाउँमा हामीले जब जोड्छौँ, जहाँ जोडेपछि त्रिवेणी बन्छ, त्यो शक्तिको भण्डार बन्छ। त्यो त्यसैको नाम हो आकाश, उसैको नाम हो शून्य, उसैको आकाश, उसैको नाम हो मौन, उसैको नाम हो शान्ति, सहिष्णुता, दया, करुणा र अब निचोडमा भन्नुपर्दा प्रेम, माया, माया, प्रेमै प्रेमको खानी, मायाको भण्डार, करुणा ममताको खानी, त्यो शून्य जसलाई आकाश भनिन्छ। त्यो शब्दलाई जन्माउनेवाला जननी को त भन्दा आकाश। आकाश भनेको को हो र के हो भनेर हामीले अब खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो आकाश देखिँदैन। त्यो आकाश चाहिँ नि उसको अस्तित्वको विषयमा केही पहिचान गर्नै सकिँदैन। ऊ चल्दै चल्दैन, तर ऊ नचल्ने त्यो आकाशले यो वायु, तेज, जल, पृथ्वी अर्थात् अनाहत चक्र अनि मणिपुर चक्र, स्वाधिष्ठान चक्र र मूलाधार चक्रलाई चाहिँ क्रियाशील गराउने काम त्यो आकाशको दायित्व हो, जो देखिँदैन। उसले केही गरेको देखिँदैन, तर उसैले सबैलाई गराइरहेको हुन्छ, उसैको प्रेरणाले गरिरहेको हुन्छ र गरिरहेको हुन्छ। त त्यो आकाशको चाहिँ अब हामीहरूले खोज गर्नु पर्यो, जो देखिँदैन, जो चाहिँ यसको विषयमा हामीले अगाडि पनि चर्चा गऱ्यौँ। हामीले चाहिँ आकाश भनेको त्यो गुरुत्व शक्ति हो। यसलाई अलिकति त्यो भन्नै त त्यसै भन्न त मिल्दैन, तर हामीले त्यो एउटा अलिकति जान्न र बुझ्नको लागि, अलिकति सङ्केत चाहिँ दिनको लागि त्यसो भन्नुपर्छ, त्यसो भन्नुपर्छ। सिधै चाहिँ आकाश त्यो गुरुत्व शक्ति हो, आकाश त्यो चुम्बकत्व शक्ति हो भनेर भनिहाल्न चाहिँ नमिल्ला सायद, चाहिँ यो गलत हुनसक्छ यसमा चाहिँ। तर हामीले चिन्न र चिनाउनको लागि जसरी चाहिँ हामीले एउटा बच्चालाई चाहिँ क ख पढाउनु पर्यो भने कपुरी क खरायो ख भनेर भनिन्छ। त्यो कपुरी क होइन नि, खरायो ख हो र। तर त्यो बच्चालाई चाहिँ त्यो जसरी पनि त्यो क ख परिचय गराउनु छ, सिकाउनु छ, पढाउनु छ। त्यसकारण त्यहाँनिर चाहिँ झुठा शब्द बोलेर पनि, गलत शब्द बोलेर पनि आशय के त भन्दाखेरिमा त्यो बच्चालाई चाहिँ शिक्षा दिनु हो, अक्षर चिनाउनु हो, बुझाउनु हो। त्यस्तै गरी चाहिँ नि त्यो आकाश भनेको गुरुत्व शक्ति, आकाश भनेको चाहिँ चुम्बकत्व शक्ति भनेर यसरी हामीले त्यो कपुरी क खरायो ख भने जस्तै चाहिँ नि यो हामीले यसरी बुझ्न सकेकोमा यो आकाश त यस्तो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। आकाशको अस्तित्वको चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका रहेछ भन्ने कुरा हामीले यसरी अर्थ गर्न सक्छौँ हामी। र त्यो गुरुत्व शक्ति देखिँदैन नि, त्यो चुम्बकत्व शक्ति पनि देखिँदैन नि। त्यो दक्षिणायन र उत्तरायण भनेर भनिन्छ। प्रकृतिमा चाहिँ 6 महिना दक्षिणायन र 6 महिना उत्तरायणले उपयोग र उपभोग गरेपछि 1 वर्ष समय बित्छ। उत्तरी चुम्बकत्व शक्ति र दक्षिणी चुम्बकत्व शक्ति भनेर भनिन्छ। 6 महिना चिसो जाडो, 6 महिना तातो गर्मी। यसरी चाहिँ यहाँ जगतलाई चलाइएको हुन्छ र चलेको हुन्छ यो। ठिक त्यही चाहिँ नि अवस्था हामीहरूको शरीरमा पनि चाहिँ नि चन्द्र नाडीले 1 घन्टा काम गर्छ उसले, सूर्य नाडीले 1 घन्टा काम गर्छ उसले चाहिँ। अनि सुषुम्ना नाडी चाहिँ कहिले कहिले, अर्थात् त्यो चन्द्र नाडीले जब सूर्य नाडीलाई आफ्नो शक्ति हस्तान्तरण गर्छ त्यो बेलामा चाहिँ केही सेकेन्ड सुषुम्ना नाडी क्रियाशील भएको पाइन्छ। जब सूर्य नाडीले आफ्नो चाहिँ जिम्मेवारी चन्द्र नाडीलाई जिम्मेवारी दिन्छ, जस्तो उनीहरूको ड्युटी हुन्छ एक एक घन्टाको चाहिँ 1 घन्टा चन्द्र नाडीले काम गरेपछि अनि त्यो ड्युटी चाहिँ सूर्य नाडीलाई जिम्मा लगाउँछ उसले चाहिँ। अनि त्यो सूर्य नाडीलाई जिम्मा लगाउँदाखेरिको अवस्थामा त्यो बिचमा एकछिन खाली हुन्छ त्यहाँ।
शून्य हुन्छ। त्यसलाई सन्ध्या भनेर भन्ने गरेको छ, त्यसलाई सन्ध्या भनिन्छ चाहिँ। अनि सूर्य नाडीको 1 घन्टाको उसको काम गर्ने जिम्मेवारी सकिएपछि अनि त्यो सूर्यले चन्द्र नाडीलाई जिम्मा दिनु पर्यो, त्यो बिचमा पनि एकछिन खाली हुन्छ, एकैछिन खाली हुन्छ त्यहाँ, एक सेकेन्ड या 2-4 सेकेन्ड खाली हुन्छ, त्यसको नाम सन्ध्या हो। हो, त्यसैको नाम गुरुत्व शक्ति हो। त्यो चाहिँ त्यो खाली समय, शून्य समय, मौन समय, शान्त समय, त्यो अदृश्य जो देखिँदैन, त्यो कुनै पनि आकार आकृतिमा उसको कुनै पनि अस्तित्वको पहिचान गर्न सकिँदैन, उसैको नाम हो आकाश। उसैको नाम हो आकाश। आकाशको अर्को नाम नै ध्यान हो। ध्यान, ध्यान भनेको के? त्यसो भएर ध्यानको परिभाषा गर्दाखेरिमा केही नगर्नु नै ध्यान गर्नु हो भनेर भनिन्छ। किनकि जसरी आकाशले केही गरेको देखिँदैन, बस टक्कै नगरिकन, नचलिकन, नबोलिकन, नहल्लिकन शान्त भएर टक्क बस्यो भने अब यो आकाशको अभ्यास गर्यो। अब जति खाली गर्यो, जति खाली गर्यो, जति खाली गर्यो, जति खाली गर्यो, त्यो आकाशको चाहिँ उसको स्वरूप वृद्धि असाध्यै समृद्धि बन्दै जान्छ। जति हामीले त्यो आकाशको क्षेत्रमा, जस्तो हाम्रो शरीरभित्र पुरै आकाश छ, हाम्रो मन र मस्तिष्कभित्र ठुलो आकाश छ, त्यहाँ चाहिँ शरीरको आकाशको तुलनामा मन र मस्तिष्क हेर्दा सानो देखिन्छ, तर भयङ्कर त्यहाँ सारा विश्व ब्रह्माण्ड त्यो भित्र हुन्छ मन र मस्तिष्कमा चाहिँ, त्यति ठुलो आकाश छ त्यहाँ चाहिँ। अब त्यो आकाशमा, त्यो मन रूपी मस्तिष्क रूपी त्यो आकाशमा, यो शरीर रूपी चाहिँ यो आकाशमा यति भर्छौँ, यति भर्छौँ, यति भर्छौँ, यति भर्छौँ, त्यो शरीरमा त दाल भात तरकारी ए के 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 भरेको भरे भरेको भरे भरेको भरे भरे। अनि मन र मस्तिष्कमा चाहिँ दाल भात तरकारी चाहिँ होइन, मन र मस्तिष्कमा चाहिँ अनेक अनेक नाना किसिमका चिन्ता चिन्तन, अनेक किसिमको चाहिँ घटनाहरू, अनेक किसिमको विचारहरू, अनेक किसिमका नाना किसिमका चाहिँ के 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 त्यो मस्तिष्कमा यति भर्छ, यति भर्छ, यति भर्छ, यति भर्छ कि मस्तिष्कलाई चाहिँ त्यहाँ आकाशको जुन चाहिँ उसलाई आउने बाटो हो, आकाशको जुन उसको बस्ने घर हो, त्यो भताङ भुतुङ चाहिँ बनाइदिन्छौँ हामीले चाहिँ। किन आकाशलाई बस्नुको लागि खाली चाहिन्छ। अब खाली नै छैन, खाली नै छैन। आकाशलाई चाहिँ हामीले जति वृद्धि समृद्धि गर्छौँ, शरीरमा जति हामी खाली बनाउँछौँ, त्यो शरीर चाहिँ नि 100 वर्ष होइन, ऊ 500देखि हजार हजार वर्ष पनि बाँच्न सक्छ त्यो शरीर चाहिँ। जब यो शरीरलाई हामीले चाहिँ त्यो आकाशलाई बस्ने ठाउँै नदिकन कोचाकोच गरेर भर्छौँ, अब त्यो शरीर छिटोभन्दा छिटो 100 वर्ष छोडिदिउँ, 50 वर्ष बाँच्न पनि गाह्रो हुन्छ यो शरीरलाई चाहिँ। मनको अवस्था पनि त्यही हो। त्यो अहङ्कार बस चाहिँ नि आफ्नो अनुभव, आफ्नो अनुभूति, आफ्नो ज्ञान त्यो त छँदैछ। त्यो त कति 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 जन्मौँ जन्मान्तरदेखिको चाहिँ नि त्यो अनुभूति र त्यो अनुभवहरू यो मस्तिष्कमा यहाँ रेकर्ड छ। यहाँ चाहिँ युगौँ युगदेखि एउटा यो युग कहिलेदेखि चलेको हामी यसको सङ्ख्याको रूपमा भन्नै सक्दैनौँ। हामी हरेक चाहिँ जन्ममा चाहिँ त्यो सम्पूर्ण सङ्ग्रह गरेर राखेको छ मस्तिष्कमा चाहिँ। अब कति राखेको होला त यो मनभित्र चाहिँ, त्यो त छँदैछ। अब अहिले पनि चाहिँ जब हामी जन्मियौँ, जन्मेदेखि आजसम्म चाहिँ हामीले थुपारेको थुपारे थुपारेको थुपारे थुपारेको थुपारे, बुद्धले चाहिँ कत्रो 40-40 वर्ष दुःख दर्द गरेर तप र तपस्या गरेर आर्जन गरेको ज्ञानलाई हामी चोर्छौँ। बुद्धको ज्ञानलाई मेरो हो भनेर चाहिँ आफ्नो मस्तिष्कमा भर्छौँ हामी चाहिँ। कृष्णको त्यो तप र तपस्या, जेलमा जन्मेका ती कृष्ण चाहिँ कंस जस्तो पापीले चाहिँ कति दुःख दिन्छ, कति दुःख दिन्छ, कत्रो कत्रो घटनाहरू घटेको हुन्छ। अनि त्यो कृष्णले जन्माउनु भएको त्यो गीता, रामले चाहिँ त्यो कति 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 जन्माउनु भएको चाहिँ दुःख दर्द र घोर तपस्या गरेर जन्माउनु भएको त्यो ज्ञान, यस्ता यस्ता सम्पूर्ण चाहिँ कैयौँ असङ्ख्य ऋषि महर्षिहरूले, योगीहरूले निकै दुःख निकै दुःख निकै दुःख गरेर आर्जन गरेको त्यो शिक्षालाई, त्यो ज्ञानलाई हामीले चोर्छौँ, हामी चाहिँ चोर्छौँ हामी चाहिँ। र त्यो चाहिँ बुद्धको ज्ञानलाई, जो बुद्धको सम्पदा हो, त्यो चाहिँ त्यो बुद्धको ज्ञान, बुद्धको सम्पदालाई चाहिँ हामीले हेरेर, जानेर, बुझेर आफूलाई रूपान्तरण गर्नुपर्ने ठाउँमा हामी त्यो नगरेर चाहिँ बुद्धको त्यो ज्ञानलाई, कृष्णको त्यो ज्ञानलाई, रामको त्यो ज्ञानलाई हामी चाहिँ बुद्ध जस्तै भएर हामी बोल्न खोज्छौँ, कृष्ण जस्तै भएर चाहिँ हामी हिँड्न खोज्छौँ, राम जस्तै भएर चाहिँ हामी चाहिँ केही गर्न खोज्छौँ हामी चाहिँ। अर्थात् त्यो बुद्धको, कृष्णको, राम, अरू असङ्ख्य चाहिँ ती वेदहरू, उपनिषदहरू, पुराणहरू, यी सबैमा भएको त्यो ज्ञानको भण्डारलाई जो ऋषि महर्षिले यति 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 प्रयत्न र प्रयास गरेर आर्जन गरेको त्यो शिक्षालाई, त्यो ज्ञानलाई, त्यो अनुभवलाई, त्यो अनुभूतिलाई चाहिँ हामी चोरेर मस्तिष्कमा खचाखच भर्छौँ हामी चाहिँ। जबकि त्यो त पढेर हामीले आफूलाई प्रयोग गर्नुपर्ने थियो, प्रयोग चाहिँ हामी गर्दैनौँ। म त यस्तो ज्ञानी मान्छे, म त यस्तो पण्डित मान्छे, म त यस्तो ठुलो मान्छे भनेर हामी यसरी देखाउन खोज्छौँ हामी चाहिँ। बन्न होइन, आफूलाई बनाउनु होइन, देखाउन खोज्छौँ हामी चाहिँ। यो नै हामीहरूको सबैभन्दा ठुलो चाहिँ दुर्घटना हो, महादुर्घटना। यसले के गर्यो त भन्दा हामीहरूको जुन मस्तिष्कमा भएको जुन आकाश हो, खाली ठाउँ हो, त्यसलाई खचाखच अटाइ नअटाइ गरेर भरिदियौँ, खाली नै छैन अब। शरीरमा त दाल भात तरकारी नाना किसिमको के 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 कुरा कर्कट भरेको भरे भरेको भरे भरेको भरे भरेको, अलिकति खाली भएको त भरिहाल्यो, अलिकति खाली भएको त भरिहाल्यो। यो त यति भर्छौँ हामी, यति भर्छौँ कि अब त्यो आकाशलाई चाहिँ उसले जुन यो वायुलाई, तेजलाई, जललाई, पृथ्वीलाई उसले चलाउन अवसर दिनुपर्छ। अनाहतलाई, मणिपुरलाई, स्वाधिष्ठानलाई, मूलाधारलाई, अर्थात् आज्ञालाई पनि र सहस्रलाई पनि चल्ने र चलाउने अवसर दिनुपर्छ। खाली ठाउँ चाहिन्छ त्यसको लागि चाहिँ। जब खाली ठाउँ नै छैन, खाली ठाउँ नै छैन, अनि अब त्यो मान्छेलाई दुःख नभएर अरू कसलाई दुःख हुन्छ त? अब त्यो मान्छे रोगी नभएर अरू को मान्छे रोगी हुन्छ त? त्यो मान्छे अशान्ति र असन्तुष्टि नभएर अरू को हुन्छ त? अब चाहिँ भने यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ कि जुन चाहिँ त्यो शब्दरूपी चाहिँ जुन प्राज्ञ हो, त्यो प्राज्ञ चाहिँ अहिले हामीहरूले त्यसलाई अर्काको नक्कल, अर्काको चोरी गरेको चाहिँ त्यो चाहिँ ज्ञानलाई, शिक्षालाई, त्यसलाई चाहिँ मैले त्यसलाई सम्पदा बनाउने प्रयास र प्रयत्न चोरी गरेँ मैले चाहिँ। यसको ठिक विपरीत ऋषि पातञ्जलि भन्नुहुन्छ शून्य बनाइदिनुपर्छ, एकदम आकाश जस्तो शून्य। जति पनि चाहिँ यहाँ भरेको चाहिँ जो जे चाहिँ हामीले जसलाई ज्ञान भन्छौँ, शिक्षा भन्छौँ, बुद्धि भन्छौँ, विवेक भन्छौँ, त्यो सबै अर्काको नाश हो। त्यो चाहिँ त्यसलाई पुराको पुरा हटाएर खाली गरेर त्यहाँ आकाशको उपस्थिति गरायो भने त्यहाँ अब वास्तवमा साँच्चीकै मन त्यतिखेर भन्छ बल्ल चाहिँ मेरो आफ्नो मन, मेरो आफ्नो निजी मन, मेरो आफ्नो वास्तविक मन, मेरो आफ्नो यथार्थ मन, मेरो त्यो जुन चाहिँ नि आजसम्म हराएको, आजसम्म गुमाएको, शक्तिहीन बनेर चाहिँ आज यो दुःख पाएको, त्यसको चाहिँ ठिक विपरीत चाहिँ जब त्यो आकाशलाई चाहिँ हामीले उपयोग गरेर त्यो शुद्ध मन बनायो भने त्यो मन त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि हामी कल्पना गर्न सक्दैनौँ हामी चाहिँ नि। त्यस्तो मन। अब यो चाहिँ नि बोलेर हुने होइन नि, सुनेर मात्रै हुने नि होइन नि, यसको अभ्यास चाहियो, अभ्यास चाहियो, अभ्यास चाहियो। एकदम शरीरलाई चाहिँ नि पुरा मूर्ति जस्तो बनाएर टक्कै यसलाई नचलाइकन राख्नुपर्ने हुन्छ, किनकि यो चल्यो कि त अब यहाँ नाना कुरा कर्कटहरू भर्न थालिहाल्छ, शरीरमा पनि मनमा पनि। यसलाई नचलाइकन राखिदियो, नचलाइकन राखिदियो, नचलाइकन राखिदियो भने अब त्यो जुन हामीहरूले शरीरलाई जुन खाली बनाउनु पर्ने थियो, मन र मस्तिष्कलाई जुन शून्य र खाली आकाश जस्तो बनाउनु पर्ने थियो, अब हामी चल्दै चलेनौँ, चल्दै चलेनौँ भने अब त्यो त अहङ्कारले थुपारेको हो नि त। त्यो आफै चाहिँ नि अब त्यो निस्किनु थाल्छ, त्यो आफै सरर त्यो शरीरबाट मन मस्तिष्कबाट आफै त्यो बगेर चाहिँ नि बाहिर निस्केर खाली बन्छ। अब एकदम खाली, एकदम खाली, एकदम खाली, एकदम खाली। यसमा श्वासले निकै ठुलो सहयोग गर्छ। यो चाहिँ नि अलिकति मेकानिजमलाई बुझ्नु जरुरी छ, किनकि त्यो श्वास चाहिँ नि चन्द्र नाडी र सूर्य नाडीमा श्वास चल्यो भने मन चल्छ, मन बन्छ, बनाइदिन्छ उसले चाहिँ। चन्द्र नाडी र सूर्य नाडीमा श्वासलाई नचलाइकन बिचको सुषुम्ना नाडी, जस्तो चन्द्र नाडी ऊ यात्रा गर्ने त्यो त हामी प्रत्यक्ष देख्छौँ देब्रे नाकको प्वाल। सूर्य नाडी यात्रा गर्ने बाटो हो हाम्रो दाहिने नाकको प्वाल। यो चन्द्र र सूर्य त हामीले सजिलै पहिचान गर्छौँ। जब देब्रे नाकबाट श्वास चल्छ अब त्यसलाई हामीले चन्द्र नाडी अथवा चन्द्र श्वास भन्छौँ। सूर्य नाडीबाट जब श्वास चल्छ अनि त्यसलाई हामीले सूर्य नाडी तथा सूर्य श्वास भन्छौँ हामीले चाहिँ। यो त हामीले महसुस नै गरेको हुन्छौँ। र शरीरलाई चाहिँ हामीले पोषण दिनु छ भने, शरीरलाई स्वस्थ बनाउनु छ भने, शरीरलाई शक्तिशाली बनाउनु छ भने त्यो सूर्यबाट चलेको श्वास, चन्द्रबाट चलेको श्वासलाई बराबर बराबर हामीले चाहिँ नि चलाउन सक्यौँ भनेदेखि अब यो हाम्रो शरीर चाहिँ नि एकदम एकदम शक्तिशाली बन्न सक्छ, शक्ति सम्पन्न बन्न सक्छ। यो अहिले जति पनि हामीहरूको शरीरमा भएको जुन समस्याहरू भोग्नु परेछ अहिले हामीले, त्यसलाई हामी रोग भन्छौँ, समस्या भन्छौँ। त्यो हुनुको मूल कारण नै के त भन्दा चिसो अलिकति बढी भयो भने नै रोग लाग्छ, चिसो अलिकति कम भयो भने रोग लाग्छ, तातो बढी भयो भने रोग लाग्छ, कम भयो भने रोग लाग्छ। त्यसो भएर प्रकृतिले चाहिँ नै पूर्णिमाको भोलिपल्ट सूर्य उदय हुनुभन्दा अगाडि हाम्रो चन्द्र नाडी, चन्द्र स्वर उसले 1 घन्टा काम गर्ने उसलाई त्यो रुटिन बनाइदिएको हुन्छ। औँसीको भोलिपल्ट सूर्य नाडीबाट चाहिँ 1 घन्टा चाहिँ उसलाई त्यो श्वास चल्ने अवसर दिएको हुन्छ। यसरी चाहिँ ग्रह अनुसार चाहिँ पूर्णिमाको समयमा चन्द्र नाडी अनि औँसीको समयमा सूर्य नाडी, यसरी एक एक घन्टा पालो गर्ने गरेको हुन्छ। एक एक घन्टा चाहिँ त्यो राम्रोसँग एक एक घन्टा चन्द्र र सूर्यले चाहिँ काम गर्ने अवसर पायो भने चाहिँ अब यो शरीर चाहिँ एकदम स्वस्थ बन्छ, शक्तिशाली बन्छ, निरोगी बन्छ। जबकि हामीहरूको चाहिँ सोचहरू, हामीहरूको खानपानहरू, हामीहरूको दैनिकी दिनचर्याहरू जसले गर्दाखेरिमा चाहिँ हामीहरूको त्यो प्रकृति अनुरूप चाहिँ चल्नुपर्ने जुन श्वास हो रुटिन अनुसार त्यसरी चल्न पाउँदैन र बिग्रिन पुग्छ। र कहिले चिसो बढी हुन्छ, कहिले चिसो कम हुन्छ, कहिले तातो बढी हुन्छ, कहिले तातो कम हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अनि यति दुःख पाउँछौँ, यति दुःख पाउँछौँ कि हामीलाई थाहा छ त, चिसो बढी हुने बित्तिकै रुगाखोकीहरू हुन्छ, तातो बढी हुने बित्तिकै ज्वरो आउन थाल्छ, थाहा छ त हामीलाई चाहिँ। त यो चाहिँ हामीले चन्द्र र सूर्यलाई यसलाई चाहिँ हामीले यो चाहिँ विज्ञानलाई, यो प्रविधिलाई, यो मेकानिजमलाई हामीले बुझ्यौँ भनेदेखि कि हामी अनुलोम विलोम प्राणायाम किन गर्छौँ त? किन गरेको त्यो अनुलोम विलोम प्राणायाम? अनुलोम विलोम प्राणायाम हामी जति धेरै गर्न सक्छौँ नि त्यति नै हामीहरूको शरीरको त्यो चाहिँ चिसो र तातोलाई सन्तुलनमा ल्याउनुलाई गर्ने हो त्यो चाहिँ। यो कुराको यो मेकानिजमलाई बुझ्यो भने पक्कै पनि जसले पनि त्यो अनुलोम विलोम प्राणायामलाई उसले बढीभन्दा बढी गर्ने कोसिस गर्छ उसले, यसरी बुझ्यो भने। र बुझ्नुपर्छ यसरी नै। अनुलोम विलोम प्राणायाम किन गर्छौँ त भन्दाखेरिमा हाम्रो जुन चाहिँ बिगारेको हामीहरूको त्यो चन्द्र र सूर्यको श्वासलाई अर्थात् तातो र चिसोलाई हामीले चाहिँ अब यहाँ सन्तुलनमा ल्याइदियौँ भनेदेखि अब रोगै हुँदैन। रोग लागेको छ भने बिना औषधि नै चाहिँ त्यो रोग निको हुन्छ, ग्यारेन्टीको साथमा हुन्छ, यहाँ शङ्का नै मान्नु पर्दैन। प्रयोग गरेर हेर्न सकिन्छ हामीले, यो कुनै कपोलकल्पित होइन नि त यो चाहिँ। त्यसकारण चाहिँ अनुलोम विलोम असाध्यै महत्त्वपूर्ण मानिन्छ। र अनुलोम विलोमलाई चाहिँ अब हामीले अझै विकास गर्नु पर्यो भने हामी नाडी शोधनमा जानुपर्ने हुन्छ। नाडी शोधन चाहिँ त्यो गुरु बिना चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ अनुलोम विलोम चाहिँ हुन्छ, जति पनि हुन्छ, गुरु नै चाहिँदैन। बस चाहिँ त्यो चन्द्र र सूर्यबाट बग्ने चाहिँ त्यो हावालाई बराबर चाहिँ हामीले चलाउनु छ, तान्नु छ, छोड्नु छ, छोड्नु छ, तान्नु छ, बस चाहिँ। त यसले हाम्रो शरीर बनाउँछ भने जुन सुषुम्नाबाट चल्ने जुन श्वास हो, त्यो सुषुम्नाबाट चल्ने श्वास त त्यो त चाहिँ ब्रह्माण्डीय ऊर्जा हो, त्यो त परब्रह्म परमात्मा हो, त्यो त शक्तिको भण्डार हो त्यो त। अब हामीहरू चाहिँ त्यो आकाशको विकास गर्नु छ। आकाशको विकास भन्नुको मतलब ध्यान, ध्यान गर्नु छ। ध्यान गर्नुको अर्थ र अभिप्राय हो त्यो आकाशको विकास। आकाशको विकास भन्नुको मतलब खाली, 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 त्यो अदृश्य, त्यो दुईटा चन्द्र र सूर्य नाडीको बिचबाट चाहिँ जब श्वास चल्छ त्यसको नाम हो सुषुम्ना। त्यसलाई सुषुम्ना भनेर भनिन्छ। अब यदि आकाशको चाहिँ विकास गर्नु छ भने अब हामीहरूले यो प्रविधि, यो हाम्रो ऋषि महर्षिहरूले निकै ठुलो विज्ञानको आविष्कार गर्नुभएको छ। यो चाहिँ यति यति ठुलो आविष्कार यो कि यो यति महत्त्वपूर्ण, यति महत्त्वपूर्ण कि यसलाई बुझ्दाखेरिमा, यसलाई जान्दाखेरिमा हामी स्वयं परमात्मा बन्न सक्छौँ भने यसलाई नबुझ्दाखेरि, यसलाई नजान्दाखेरिमा हामी एउटा जीवात्मा मात्रै होइन, हामी एउटा नर्कमय जीवन जिउन बाध्य छौँ अहिले चाहिँ, यति मात्रै नबुझ्नाले। त अब हामी त्यो आकाशको विकास गर्नलाई चाहिँ हामीले त्यो श्वासलाई चाहिँ अब कसरी चलाउनु त यो कुरा त बुझियो नि त। चन्द्र र सूर्यलाई चाहिँ नि ठ्याक्कै चाहिँ नि बिचमा ल्याएर जोड्ने, चन्द्रलाई पनि सूर्यलाई पनि बिचमा ल्याएर यो नाकको टुप्पाबाट एकदम बिचबाट सर त्यो श्वासलाई तानेर त्यो मूलाधार चक्र, स्वाधिष्ठान चक्रसम्म पुऱ्यायो भनेदेखि अब त्यसले चाहिँ सुषुम्ना त्यो ऊर्जालाई, त्यो शक्तिलाई उसले चाहिँ आकाशलाई चाहिँ विकास गर्न सक्छ त्यो श्वासले चाहिँ। अब यसको लागि त बोलेर हुँदैन त, यसको लागि त कुनै भनेर हुँदैन त, यसको लागि त मैले दाल भात तरकारी खाएर हुन्छ कि यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ कि यो व्यायाम गरेर ऊ व्यायाम गरेर, यसरी हुँदैन नि। यसमा चाहिँ बस केही नगरिदिनु छ यहाँ।
अलिकति पनि त्यो दायाँ अलिकति त्यो बायाँलाई नचलाइकन दुईटै दायाँ र बायाँ अर्थात् चन्द्र र सूर्य अर्थात् इडा नाडी र पिङ्गला नाडीलाई एकै ठाउँमा बिच मध्य बिन्दुमा जोडेर जब त्यो श्वासलाई हामी सर चलाउन सुरु गर्छौँ, अब चाहिँ अब हामीले फेरि चाहिँ नि श्वास चाहिँ नि घाँटीसम्म या बढीभन्दा बढी हामीले श्वासलाई चाहिँ फोक्सोसम्म चाहिँ छातीसम्म मात्रै हामीले ल्याउने कोसिस गर्छौँ हामी चाहिँ। अर्को गलत फेरि यहाँ गर्छौँ हामीले चाहिँ, अर्को ठुलो भुल र ठुलो गल्ती यसमा गर्छौँ हामी। अझ व्यस्तताको कारणले, नजान्नुको कारणले श्वासलाई हामीले अलिकति पनि तान्ने कोसिस गर्दैनौँ, त्यो त अझ छँदैछ। र अलिकति हामीले प्राणायाम सम्बन्धी जान्यौँ र त्यो श्वासलाई चाहिँ फोक्सोमा भर्न सक्यो भनेदेखि त्यहाँ 7 करोड 30 लाख थैली छ, यसले त अमृतै अमृत ऊर्जै ऊर्जा बनाउँछ भन्ने कुरा बुझ्यो भने फोक्सोमा भर्ने कोसिस चाहिँ जुन गर्छ। अझ शिव भन्नुहुन्छ त्यो श्वासलाई चाहिँ मूलाधार र स्वाधिष्ठानमा लान सक्यो भनेदेखि त्यो श्वास त असाध्यै शक्तिशाली शक्तिशाली हुन्छ। अब हामी सोचौँ त, अहिले हामीलाई यो श्वासलाई छातीसम्म लानु पनि हामीलाई महा महा महाभारत जस्तो हुन्छ हामीलाई। अब यो श्वासलाई हामीले मेरुदण्डको सबभन्दा पुच्छार त्यो मूलाधार र स्वाधिष्ठानसम्म चाहिँ लानु सक्यो, अर्थात् लानुको लागि चाहिँ अब यहाँ कति कति हामीले कस्तो खालको चाहिँ अभ्यास र कस्तो खालको चाहिँ हामीले चाहिँ त्यहाँ प्रयत्न र प्रयास र त्याग गर्नुपर्ने हुन्छ। यहाँ त्याग गर्नुपर्ने हुन्छ, समर्पित हुनुपर्छ। यहाँ चाहिँ सम्पूर्ण चाहिँ ध्यानलाई त्यो श्वासमा अर्पित गर्नुपर्ने हुन्छ। सारा ब्रह्माण्डलाई चाहिँ परित्याग गरेर बाहिरको यो झिलिमिलीहरू, बाहिरको गुलियो नुनिलो पिरो तितो टरो अमिलोहरू, जो बाहिरबाट देखेको मिठासहरू हो, बाहिरबाट देखेको जुन आनन्दहरू हो, बाहिरबाट आएको जुन चाहिँ उज्यालो प्रकाशहरू हो, ती सबैलाई चाहिँ आफूले त्याग्नु सक्नुपर्छ, लत्याउन सक्नुपर्छ, बलिदान दिन सक्नुपर्छ। यसलाई भनिन्छ तपस्या, यसलाई भन्छ तप, तप भनिन्छ यसलाई चाहिँ। किनकि हामीलाई चाहिँ त्यो श्वासलाई त्यो मध्य बिन्दुमा जानै दिँदैन, किन यति बाहिर झिली र मिली छ, यति बाहिर मिठो र मिठास छ, दौडिहाल्छ, बाहिर दौडिहाल्छ। यस्तो त्यो श्वासलाई बिचमा लिएर आएर चाहिँ भित्र ल्याउन खोज्यो, त्यो घाँटीसम्म आएको छैन, श्वास त कहाँ पुगिसकेको हुन्छ, कहाँ पुगिसकेको हुन्छ, ध्यान त कहाँ पुग्छ, कहाँ पुग्छ। यसरी त हुँदैन नि त। यसैले यहाँ दानी बन्न सक्नुपर्छ, त्यागी बन्न सक्नुपर्छ। सारा ब्रह्माण्डबाट पाउने जो जे जति पनि चाहिँ नि त्यसलाई पुराको पुरा पुराको पुरा चाहिँ त्याग गरेर, जसरी बुद्ध सिद्धार्थ गौतम सारा आफ्नो राजपाटहरू चाहिँ त्यो भोग विलासहरू चाहिँ त्यो बुद्धलाई चाहिँ उनी सम्राट बनाउन् भन्नको लागि चाहिँ त्यहाँ यति भोग विलासको चाहिँ त्यहाँ व्यवस्था गरिएको थियो, यस्तो यस्तो चाहिँ मिठो मिठो खानाको व्यवस्था गरिएको थियो, यस्तो रमाइलोको व्यवस्था गरिएको थियो। बुद्धले जुन चाहिँ भोग र विलास गरे, गौतम सिद्धार्थले चाहिँ आनन्दको जुन चाहिँ उनीहरूले अनुभूति गरे, त्यति त संसारमा कसैले पनि गरेन होला। किनकि ज्योतिषीले भनिदिएको थियो बुद्धको यस्तो ग्रह छ, योगी बने भने उनी चक्रवर्ती योगी बन्नेछन्, महायोगी बन्नेछन्, यदि राजा बने भनेदेखि चक्रवर्ती सम्राट बन्नेछन् भनेर ज्योतिषीले बताइदियो। त्यसपछि त सिद्धार्थ गौतमको माता पिता मात्रै होइन, राजा रानी मात्रै होइन, सारा राज्यले नै चाहिँ सिद्धार्थ गौतमलाई चाहिँ चक्रवर्ती सम्राट बनाउनु पर्छ भनेर यस्तो गरे, यति गरे, यति गरे, यति गरे, ताकि त्यो भोग विलासमा चुर्लुम्म डुबाएपछि, त्यो मनोरञ्जन पाएपछि अनि उता योगी बन्ने त कुरै आउँदैन भनेर यति भोग र विलासमा चाहिँ चुर्लुम्म डुबाएर मस्त र मस्ती जीवन जिउने त्यो कति कति अथक राज्यले नै प्रयास गर्यो अब त्यहाँ। तर ती सब चाहिँ भोग र विलासलाई चाहिँ त्यागेर इतिहास साक्षी छ त। सिद्धार्थ गौतम चाहिँ गौतम बुद्ध भगवान भन्नुभयो उहाँ चाहिँ। त्याग्दै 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 घर परिवार धन सम्पत्ति मान प्रतिष्ठा त्यो भोग र विलासलाई पुराको पुरा त्याग्दै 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 यतिसम्म कि उहाँले शरीर पनि त्याग्नुभयो, हेर्ने आँखालाई पनि त्याग्नुभयो, सुन्ने कानलाई पनि त्याग्नुभयो, स्वाद लिने जिब्रोलाई पनि त्याग दिनुभयो। म खाँदै खान्न भनेर डङडाङ्ग पल्टिनु भयो उहाँ चाहिँ। मलाई चाहिएन अब, मेरो यो शरीर पनि चाहिएन मलाई भनेर चाहिँ जमिनमा त्यो शरीरलाई मुढा लडाए जस्तो लडाइदिनु भयो। यो आँखालाई पनि चाहिएन मलाई, यो आँखा पनि म हेर्दिनँ भने आँखा पनि पुराको पुरा बन्द गरिदिनु भयो। यो कानलाई पनि पुराको पुरा बन्द गरिदिनु भयो, स्वादलाई पनि बन्द गरिदिनु भयो र आखिरीमा आएर चाहिँ नि स्पर्शलाई पनि बन्द गरिदिनु भयो। त्यसपछि आयो श्वासको पालो। अनि यो श्वास पनि मलाई के काम त अब चाहिँ नि, जसले मलाई चाहिँ नि बाधक बनाउँछ, जसले मलाई चाहिँ नि म जहाँ जान्छु जे पाउँछु भनेर चाहिँ मेरो उद्देश्य र लक्ष्यलाई यदि बाधक बन्छ भने यो श्वासको पनि के अर्थ रहेर, अब मलाई यो श्वास पनि चाहिएन भनेर त्यो श्वासलाई पनि जब चाहिँ परित्याग गरिदिनु भयो, परित्याग गरिदिनु भयो, जब श्वासलाई चाहिँ त्याग्नुभयो, त्यहाँ त एउटा अलौकिक घटना घट्यो। अब त्यहाँ त यस्तो घटना घट्यो, यस्तो घटना घट्यो कि त्यसपछि चाहिँ त्यो पिपलको बोट वृक्षको मुनतिर पूर्णिमाको दिन जब त्यो श्वासलाई पनि पुराको पुरा चाहिँ दान गरिदिनु भयो, मलाई चाहिएन अब, तिमीहरूले ल्याऊ अब, जसले मलाई दिएको हो यो हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने, स्पर्श गर्ने, यो मलाई कुनै पनि चाहिएन, तिमीहरू नै ल्याऊ भनेर पुराको पुरा जब त्याग्नुभयो, अनि त्यसपछि यस्तो घटना घट्यो कि एउटा सिद्धार्थ चाहिँ गौतम चाहिँ भगवान भन्नु, बुद्ध भगवान भन्नुभयो। भने हामीले पनि चाहिँ अब यहाँ बस यो श्वासलाई चाहिँ त्यो बिचमा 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 मध्यबिन्दु जसलाई सुषुम्ना भनेर भनिन्छ, त्यो सुषुम्ना जहाँ खाली छ त्यो आकाश हो। त्यहाँ त्यो आकाशको बाटोबाट जब श्वासलाई चलाउनु हामी सफल हुन्छौँ, त्यो दिन अब भन्नु पर्दैन के हुन्छ भन्ने कुरा चाहिँ। यो अभ्यास गरौँ हामी चाहिँ, अभ्यास गरौँ, त्यो आकाशको अभ्यास गरौँ हामी चाहिँ। हवस् त, आज हाम्रो समय निकै गइसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम